पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवार, हाम्रो यस्तो दर्शन परिवार, फेसबुक परिवार लगायत टिकटक परिवारमा सम्पूर्णलाई म हृदयकलबाट नमन टक्राउन चाहन्छु र स्वागत गर्न चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल रहेको छ। बिहानै उठेर चुपचापसँग तपाईँले यी कामहरू गर्नुहोस्। कसैसँग नबोलिकन यी काम गर्नाले वर्षभरि धनको वृद्धि, सुखको वृद्धि, महालक्ष्मी, महासरस्वती, ब्रह्मा विष्णु महेश्वर, महाकालीको कृपा हजुरलाई प्राप्ति हुनेछ। कुल पितृहरू प्रसन्न हुनेछन्, ग्रहको दोषहरू नष्ट भएर जान्छ, भूत प्रेत बाधा समाप्त हुनेछ, छोराछोरी नातिपनातिको सबैको भाग्य उदय हुनेछ, घर परिवारको पनि भाग्य उदय हुनेछ, हरेक इच्छा मनोकामनाहरू पूर्ण हुँदै जान्छन्। कई वर्षदेखि अधुरा रहेका कार्यहरू सम्पन्न हुनेछन्, आँटेको कार्यहरू प्राप्ति हुनेछ। यसै गरी शत्रु नाश हुनेछन्, रोग नाश हुनेछ। भोलि बिहान तपाईँले गर्नै पर्ने उठेर के के गर्ने, के के नगर्ने। भोलिको दिन वैशाख 1 गते महाशुभ र महादुर्लभ राजयोगहरू परेका छन्। भोलि सूर्य मेष राशिमा गोचर गर्दै हुनुहुन्छ, चन्द्रमा तुला राशिमा हुनुहुन्छ। यसै गरी राहु तपाईँको लागि मीन राशिमा, केतु चाहिँ तपाईँको कन्या राशिमा छन्। शनि देवगुरु बृहस्पति तपाईँको बृहस्पति वृष राशिमा, शनि मीन राशिमा, बुध मीन राशिमा अनि यसै गरी शुक्र मीन राशिमा चतुर्ग्रह योग परेको छ। साथमा चाहिँ मङ्गल कर्कट राशि नीच राशिमा रहेका छन्। यो परिवेश परिस्थितिमा भोलिको दैनिक राशिको हिसाबले होस् या तपाईँको जीवनले होस्, भोलि अद्भुत चमत्कारको योगहरू पर्दै गएको छ। यसका कारणले गर्दाखेरि म समग्रमा नयाँ वर्ष 2082 मा के के गर्ने, हामीले कुलको दोष नलागोस्, पितृको दोष नलागोस्, हामीलाई रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्, हामीलाई कुनै पनि अप्ठ्यारो परिस्थिति नआओस्, अकालमा कुनै घटना नघटोस्, वर्षभरि धन धान्यको वृद्धि होस्, लक्ष्मीको कृपा प्राप्ति होस्, लक्ष्मीले वास गरून्, कुल देवता देवी देवताहरू प्रसन्न हुन्, ब्रह्मा विष्णु महेश्वरको कृपा प्राप्ति होस्। साथमा चाहिँ तपाईँको लागि अरिष्ट ग्रहहरूको दोष पनि नष्ट भएर जाओस् भनेर हामीले भोलि चुपचापसँग गर्नुपर्ने, भोलि अवश्य गर्नुहोस्। यसले तपाईँको जीवनमा धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ। 100मा 100% तपाईँलाई एउटा नयाँ ऊर्जा र नयाँ शक्तिको प्राप्ति हुनेछ। आउनुहोस् हामी 2082 साल, अब म तपाईँलाई पहिला त नयाँ सालको अझै पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा गरून् र आँटेको ताकेको पूर्ण होस्। भोलि नयाँ वर्ष 2082 साल सबैलाई आफ्नो आफ्नो जिन्दगी राम्रो होस्। 2080 81 जसरी बिते पनि 2082 राम्रोसँग बितोस् भन्ने चाहना हुन्छ। यस कारणले गर्दा भोलिको दिनमा खुसी ल्याउनका लागि, भाग्य उदय गर्नका लागि, भाग्यको साथ प्राप्ति गर्नका लागि यो अवस्थामा तपाईँले यदि नयाँ वर्षमा शुभ रहोस् भन्ने चाहनुहुन्छ, धनको कमी नहोस् भन्ने चाहनुहुन्छ, देश विदेशको भ्रमण होस् चाहोस् भन्ने चाहनुहुन्छ भने ज्योतिष्य शास्त्र अनुसारका अत्यन्तै महत्त्वपूर्ण टिप्सहरू मैले लिएर उपस्थित भएको छु। यो हिन्दू धर्म सनातन अनुसार भोलि अत्यन्त शुभ कार्य गर्नका लागि भोलि सोमबारको दिन परेको छ। नयाँ वर्षले सधैँ नयाँ आशाहरू जगाउँछ, खुसी ल्याउँछ। यदि तपाईँ नयाँ साल 2082 को खुसी र सफलता भरिपूर्ण रहोस् भन्ने चाहनुहुन्छ भने यसलाई सही तरिकाले भोलि बिहान तपाईँले सुरुवात गर्नुहोस्, धेरै महत्त्वपूर्ण छ। र ज्योतिष शास्त्र अनुसार मैले अत्यन्तै महत्त्वपूर्ण टिप्स लिएर आएको छु, जुन तपाईँको भाग्य, ग्रहको दोष, पितृदोष, सर्पदोष, शनि साढे सती, अढैयाको दोषहरू सम्पूर्ण समाप्त हुनेछन्। र यसले तपाईँले यी उपायहरू गर्नुभयो भने जीवनभरि खुसी पाउनुहुनेछ। छोराछोरीको लागि पनि राम्रो हुन्छ, आफ्नो लागि पनि राम्रो हुन्छ, प्रेम जीवनको लागि पनि राम्रो हुन्छ, उच्च शिक्षा सफलताका लागि राम्रो हुन्छ, देश विदेशको लागि राम्रो हुन्छ, जागिर पेसामा राम्रो हुन्छ, धनकी देवी लक्ष्मीको कृपा हुन्छ, ब्रह्मा विष्णु महेश्वरको कृपा हुन्छ, कुलपितृको कृपा हुन्छ, जीवन खुसी र कल्याणमय बन्दै जान्छ। र यसले धनकी देवीको आशीर्वाद वर्षभरि रहन्छ। र यसले 2082 सालको सुरुवातमा के कस्ता उपायहरू हामीले गर्ने, के के गर्ने बिहानदेखि बेलुकासम्ममा भोलिको दिनमा मैले तपाईँलाई लिएर आएको छु। भोलि सनातन धर्ममा ब्रह्म मुहुर्तमा सबभन्दा पहिला आज रातिभरि छिटो सुत्नुहोस्। बिहान ब्रह्म मुहुर्तमा तपाईँ सूर्य उदय नहुनु अगाडि छिटो उठ्नुहोस् र यसले चाहिँ तपाईँले केही कसैसँग नबोल्नुहोस्, केही पनि नहेर्नुहोस् र दुईटा हातलाई हेरेर तपाईँले चाहिँ महालक्ष्मी, महासरस्वती र माता दुर्गाको ध्यान गर्नुहोस् र विष्णुको ध्यान गर्नुहोस् र हातलाई यसरी मलेर तपाईँले आफ्नो शरीरमा यसरी फेर्नुहोस् है। त्यसपछि चाहिँ तपाईँले आफूले चाहिँ के गर्नु पर्यो भने त्यसपछि चाहिँ तपाईले जमिनमा खुट्टा राख्नु अगाडि बिस्तारा ब्रह्म मुहुर्तमा छोड्नु पर्यो। त्यहाँभन्दा पहिला, किनकि नयाँ वर्ष हो, नयाँ साल हो, जीवनमा सुख शान्ति होस्, राम्रो होस् भनेर, किनकि भोलिको दिनमा मा भगवती दुर्गा पृथ्वी मातासँग क्षमा याचना गर्दै माता हजुरको कोखमा मैले खुट्टाहरू राख्दैछु, मलाई आशीर्वाद दिनुहोस्, आशीर्वाद प्रदान गर्नुहोस् भनेर तपाईले जमिनलाई छोएर चाहिँ ढोक गर्नुहोस् र त्यसपछि खुट्टा राख्नुहोस्। अनि चुपचापसँग कसैसित नबोल्नुहोस्, सिधा स्नान गर्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्। अझ तपाईलाई मिल्छ भने भोलिको दिनमा बिहानै उठेर थोरै गङ्गाजल, जौतिल अनि आदि राखेर तपाईले ब्रह्म मुहुर्तमा स्नान गर्नुहोस्। यसले ब्रह्म मुहुर्तमा उठ्नाले यसै पनि तपाईँ जीवनभरि वर्षभरि नै शुभ समयमा उठ्नुहुनेछ, तपाईलाई ऊर्जा शक्तिको वृद्धि हुनेछ। यसले हजारौँ गुण अक्षय फलको प्राप्ति गराउँछ, कहिल्यै नाश नहुने फलको प्राप्ति गर्छ। ब्रह्म मुहुर्तमा उठेर नयाँ वर्षको सुरुवात गर्नु एक नम्बरमा तपाईँको, अनि ध्यान, योगा, प्रार्थना गर्नु र बिस्तारामै बसेर उठ्नुभन्दा अगाडि जमिनमा खुट्टा राख्नु अगाडि यसो गर्नाले तपाईँको मन पनि शान्ति हुन्छ, वर्षभरि भक्तिमा मन लाग्छ, वर्षभरि नै तपाईँको ऊर्जा प्राप्ति हुन्छ, रोग लाग्दैन, हामीलाई भगवानको कृपा वर्षभरि नै बर्सिरहन्छ। एक नम्बरमा यो गर्ने। दुई नम्बरमा तपाईँले आफूले उठेर हत्केलाहरू मजाले हेर्ने है। तपाईँले त्यहाँ हत्केला हेरिसकेपछि अनि आफ्नो देवी लक्ष्मी, सरस्वती, भगवान विष्णुको वास हत्केलामा हातमा हुन्छ भनेर भनिन्छ। यिनै तिनै देवी देवताहरूको स्मरण गर्ने अनि तपाईँले नयाँ वर्षको दिनको उठ्ने बित्तिकै आफ्नो हत्केला हेरेर मन्त्र जप गर्ने। मन्त्र जप गरिसकेपछि तपाईँले क्राङ्ग्रे वसते लक्ष्मी, क्राङ्ग्रे लक्ष्मी, जस्तै क्राङ्ग्रे लक्ष्मी बसिन् हातमा, करमा सरस्वती बस्नुहुन्छ र करमूलेमा चाहिँ ब्रह्मा र प्रवास्ते करदर्शनम, यो मन्त्रको चाहिँ तपाईले दर्शन गर्नु। यदि गरिसकेपछि तपाई नुहाइधुवाइ स्नान आदि गर्नुहुन्छ र स्नान आदि गरेपछि नयाँ वर्षमा नयाँ सालमा तपाईले कुनै पिपलको रुखमा गएर, कुनै केराको रुखमा गएर, जहाँ जहाँ जसरी सजिलो हुन्छ, तुलसीको बिरुवामा हुन्छ, एउटा माटाको दियो, माटाका कलशहरू आदि त्यहाँ लगेर जल भरेर जौतिल राखेर दियो बाल्ने र घरको सम्पूर्ण घरलाई सफा गर्ने, सुगन्ध धूपहरू जलाउने अनि भगवानसँग प्रार्थना गर्ने, भगवानको ध्यान गर्ने, आराधना गर्ने, भगवानको चरण कमलमा नमन गर्ने, आफ्ना इष्टदेवहरू, कुलदेवताहरू, पितृदेवताहरू, सम्पूर्ण देवीदेवताको ध्यान आराधना गर्ने अनि त्यसपछि चाहिँ तपाईले दुखी गरिबहरूको सेवा गर्न जाने, साना कन्याहरूलाई भोजन गराउने, चरण कमल छुने, दुर्गा मातासँग प्रार्थना गर्ने, दुर्गा मातासँग क्षमा गर्ने र मन्दिर जाने, हनुमानको मन्दिर, दुर्गाको मन्दिर, शिवको मन्दिर जहाँ जहाँ जान सक्नुहुन्छ त्यहाँ जाने र जसलाई खाँचो परेका व्यक्तिहरूलाई खाना, लुगा आदि जति सक्नुहुन्छ आफ्नो योग्यता अनुसार दान गर्ने। आध्यात्मिक शान्ति र अनुहारमा मुस्कान तपाईलाई सधैँ वर्षभरि नै ल्याउनेछ र यसरी दिनको सुरुवात गर्नुहोस् अनि भगवानको उपासना गर्न नबिर्सनुहोस्। भोलि सङ्कल्प गर्नुहोस्, भगवानको पूजा गर्नुहोस्, मन्दिरमा दियो बाल्नुहोस्, घरको चारैतिर दियो बाल्नुहोस्, पितृका नाममा दियो बालिदिनुहोस्, भगवानको नाममा दियो बालिदिनुहोस्, परिवारसँग तपाईले परिवारकै लागि भगवानसँग प्रार्थना गर्नुहोस्। यो वर्ष सुख शान्ति समृद्धि सफलता, नयाँ वर्ष घरलाई सफा गर्ने, सजाउने, परिवारसँग कसैसँग नरिसाउने, रिसमा नआउनुहोस्, आवेशमा नआउनुहोस्, खुसियाली जीवन तपाईले प्राप्त गर्न सक्नुहुन्छ। नयाँ वर्ष आफूले सङ्कल्प गर्ने र जीवनमा सुधार्नका लागि नराम्रा चिजहरूलाई त्याग गर्ने र नियम पालना तपाईले यदि गर्नुभयो र ब्रह्ममुहुर्तमा उठ्नुभयो भने भोलिको दिनमा पक्कै पनि तपाईको भाग्य सूर्य झैँ चम्कनेछ। भोलि नयाँ वर्ष हो, नयाँ साल हो, नयाँ वर्ष भएका कारणले केही टिप्सहरू पनि म तपाईलाई बताउने छु जसले नयाँ सालमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता आदि प्रदान गर्नेछ। यी उपायहरू गर्नुभयो भने अझै म तपाईलाई बताउँदैछु, समस्याका समाधान हुनेछन्, ग्रह नक्षत्रको नराम्रो दशाहरू अन्त हुनेछ, साथमा चाहिँ तपाईको लागि भूत प्रेत बाधाबाट पनि मुक्ति मिल्नेछ, पितृदोष सर्पदोष जस्ता समस्याहरूबाट तपाईको मुक्ति मिल्नेछ र यो अत्यन्त शक्तिशाली टिप्सहरू र तान्त्रिक उपायहरू पनि तपाईलाई आज मैले बताउँदैछु, जसले यी उपायहरू तपाईले गर्नुभयो भने भोलिको दिनमा तपाईले नयाँ वर्ष हो, बिहानै उठेर बिहान बेलुका हनुमान चालिसाको पाठ अवश्य गर्नुहोला। बिहान पनि गर्नुहोस्, बेलुका पनि गर्नुहोस्, सक्नुहुन्छ भने 108 पटक हनुमान चालिसाको पाठ गर्नुहोस् र साथमा हनुमानजीलाई चोला, नारियल अनि फल आदि चढाउनुहोस्। र यसै गरी भोलि सोमबारको दिन छ, बरगदको पातहरूमा तपाईले आटाको दीपक बनाएर जलाउनुहोस्, हनुमानजीको मन्दिरमा राखिदिनुहोस्, सुन्दरकाण्डको पाठ गर्नुहोस्। यति गरेर तपाईको लागि भोलिबाट लगातार 21 या 11 मङ्गलबार या 11 शनिबार तपाईले यति गरिदिनु भयो भने तपाईको जीवनमा अकाल मृत्यु, दुर्घटना, सर्पदोष, पितृदोष, अनेक प्रकारका भूत प्रेत बाधा यी सम्पूर्णबाट तपाईको रक्षा हुनेछ। भोलिको दिनमा कुनै पनि व्यक्ति देशदेखि विदेशसम्ममा जति पनि हुनुहुन्छ, यो भोलिको दिनमा पानीदार नरियलहरू लिएर तपाईले आफ्नो शिरमाथि पानीवाला नरियल लिनुहोला। पानीवाला नरियल, हरियो नरियल लिएर आफ्नो शिरमा बार गर्नुहोस्। यसलाई कुनै धार्मिक स्थानमा लगेर तपाईले जलाइदिनुहोस्, जसले गर्दा तपाईका परिवारका सदस्यमा सङ्कटहरू टाढा हुन्छन्, अकाल मृत्यु टाढा हुन्छ, दुर्घटना टाढा हुन्छ, उन्नति प्रगति सबैको हुन्छ, जीवनमा राम्रा राम्रा अवसरहरूको प्राप्ति हुनेछन्। यसै गरी तपाईको अनेक प्रकारको शनिको दशा, साढे सातीको दशा, अढाइएको दशा, ग्रह दोषहरू, बाधाहरू, अवरोधहरू भोलिको दिनमा छाया दान अवश्य गर्नुहोला। जो जो राशिहरूलाई शनिको दशा छ, साढे सातीको दशा छ, यसले गर्दाखेरि काँसका कटौराहरू, तोरीको तेलहरू, सिक्का हालेर पैसा राखेर तपाईले आफ्नो परछाईँहरू दान गरिदिनु भयो भने मन्दिरमा लगेर कुनै माग्ने व्यक्तिहरूलाई, कान्छिरेको साधु सन्तहरूलाई मन्दिरमा लगेर दान गर्नुभयो भने तपाईको जीवनको नराम्रो शनिको प्रभावबाट पनि मुक्ति पाउन सक्नुहुन्छ, नराम्रो प्रभावबाट बच्न पाउनुहुनेछ भनेर बताइएको छ। भोलिको दिनमा जो व्यक्तिले जस्तोसुकै समस्या भए पनि बाधाहरू, अवरोधहरू, समस्याहरू एउटा जल कलशहरू पानीले भर्नुहोस्, त्यसमा रातो चन्दनले तपाईँले स्वस्तिक चिन्ह बनाउनुहोस्, आफ्नो सिरानीको नजिकै राखिदिनुहोस्। भोलिपल्ट बिहान त्यसलाई चाहिँ कुनै बोट बिरुवामा खनाइदिनुहोस्। यसले गर्दाखेरि अनि तुलसीको पूजा गर्नुहोस् र यसै गरी तपाईँको लागि हरेक समस्याहरू अन्त हुनेछन्, जीवनमा नयाँ नयाँ खुसीहरू प्राप्ति हुनेछ। भोलिको दिनमा तपाईँले कुनै पनि व्यक्तित्वहरू हुनुहुन्छ भने शमशानमा नजिकै कहीँ जाँदै हुनुहुन्छ भने तपाईँको लागि त्यता पछाडि फर्केर नहेर्नुहोस्, एक्लै यात्रा नगर्नुहोस्, पिपलको रुखको नजिकै नजानुहोस्। दैवीय शक्तिहरू तपाईँको लागि भोलिको दिनमा बिहान बेलुका घरमा थोरै कपुर, थोरै लङ, थोरै तपाईँको गोगल धुप, लोवन धुप, तेजपत्ता, दालचिनी राखेर घरमा धुवाउनुहोस्। यसले गर्दाखेरि जीवनमा नकारात्मक शक्तिको अन्त हुन्छ, अनेक प्रकारका दोषहरू अन्त हुन्छन् र घरमा कलह, सङ्कट, आपसी झगडा यी सम्पूर्ण टाढा हुन्छन्, वास्तु दोष समाप्त हुन्छ, घरमा धनधान्यको वृद्धि हुँदै जान्छ, सुखको वृद्धि हुँदै जान्छ। र नयाँ वर्ष 2082 सालमा आफ्नो व्यापार व्यवसायमा उन्नति प्रगति गर्न चाहनुहुन्छ भने सम्पूर्ण श्रद्धालु भक्तजनहरूले बुध ग्रहको, नवग्रहहरूको आदि प्राप्त गर्न चाहनुहुन्छ भने भोलिको दिनमा स्नान आदि गर्दा हरियो लुगाहरू दान गर्नुहोस्, लगाउनुहोस्, रातो पहेँलो कपडा लगाउनुहोस्, भोलिको दिनमा कालो कपडा नलगाउनुहोस्। साथमा चाहिँ तपाईँको लागि यदि भगवान बुधको कृपा, गणेशजीको कृपा प्राप्त गर्न चाहनुहुन्छ भने गणेशजीको पूजा गर्नुहोस्, आराधना गर्नुहोस् भोलिको दिनमा। र यसै गरी कुण्डलीमा रहेका अनेक प्रकारका दोषहरू शान्ति होस् भनेर कसैको कुण्डलीमा बुध खराब छन्, कसैका ग्रहमा बृहस्पति खराब छन्, कसैका राहु केतु खराब छन्, कसैका शनिका दशा छन्, यी सम्पूर्ण नाशका लागि भोलि गणेशजीको आराधना श्री गरेर अगाडि बढ्नुहोस्, जसले तपाईँको जीवनमा अत्यन्त ठुलो शक्तिहरू, मान सम्मानको प्राप्ति हुन्छ, भाग्य उदय हुँदै जान्छ। श्रद्धालु भक्तजनहरू भोलि नयाँ साल 2082 सालमा बिहानै उठेर गर्नै पर्ने कामहरू सबभन्दा पहिला तपाईँले बिस्ताराबाट नउठ्नु अगाडि उठिसकेपछि पनि ब्रह्म मुहुर्तमा उठेर आफ्नो हात मलेर दर्शन गर्ने, ओम क्राङ रे वसते लक्ष्मी कर्मले, यसरी तपाईँले सरस्वती, महालक्ष्मी र विष्णुको ध्यान गर्ने, पृथ्वी मातालाई ढोक गर्ने, अनि थोरै जौ, तिल, गङ्गाजल राखेर स्नान गर्ने, आफ्नो घरलाई पूर्ण सफा गरेर कपुर, लौङ, दालचिनी, तेजपत्ता राखेर धुवाउने, अनि त्यसपछि सम्पूर्ण आफ्नो इष्टदेव, कुलदेवता, पितृदेवताहरू सम्पूर्णको ध्यान गर्दै दियो बाल्ने, पूजा गर्ने, आफ्नो नित्य कर्म गर्ने। यसो गर्दाखेरि तपाईँको जीवनमा सदा भक्ति, आस्था जागृत हुनेछ। रोग, ऋण, शत्रु, भूत, प्रेत, बाधा, जीवनमा जस्तासुकै समस्याबाट पनि हजुरहरूले मुक्ति पाउनुहुनेछ। जीवन सुखीमय बन्नेछ, घर घडेरी जग्गा जमिन भूमिको प्राप्ति हुनेछ, बाधाहरू हटेर जानेछन् र तपाईँको जीवन सफल बन्नेछ। यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू, मैले यो विशेष गरेर तपाईँको माझमा लिएर आएको थिएँ। भोलि यो भिडियोहरू तपाईँले अहिले हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। यी कार्यहरू अवश्य गर्नुहोला भन्दै म बिदा चाहन्छु। अर्को भिडियो फेरि हजुरहरूको माझमा लिएर आएको छु। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।